आज हामी मेगा स्टार अनमोल केसीको हालसम्म आइपुग्दाखेरि कतिवटा फिल्म रिलिज भयो, त्यसै गरी अनमोल केसीको पछिल्लो समय पारिश्रमिक कति रहेको छ, त्यसै गरी अनमोल केसीको अब कुन कुन फिल्म कहिले कहिले आउँदैछ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समयको नम्बर 1 नायकको रूपमा हामी मेगा स्टार अनमोल केसीलाई देख्न सक्छौँ। अनमोल केसीले नेपाली कथानक चलचित्र होस्टेल फिल्मबाट डेब्यू गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि मेगा स्टार अनमोल केसीले पछाडि फर्केर हेर्न परेको छैन। अनमोल केसीको हालसम्म आइपुग्दाखेरि 7वटा फिल्म रिलिज भइसकेको छ भने 7वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। गत वर्ष अनमोल केसीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो, नेपाली कथानक चलचित्र क्याप्टेन, त्यसै गरी ए मेरो हजुर 3। दर्शकबिनहरूले क्याप्टेन र ए मेरो हजुर 3लाई एकदमै धेरै मन पराउनु भएको थियो र क्याप्टेन र ए मेरो हजुर 3 पनि सुपरहिट साबित भएको थियो भने अनमोल केसीको हालसम्म आइपुग्दाखेरि 7वटा फिल्म रिलिज भइसकेको छ। ती 7वटा फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा पनि ए मेरो हजुर 3 पर्न सफल भएको थियो। ए मेरो हजुर 3 फिल्म गत वर्ष चैत्र महिनामा देशभर रिलिज भएको थियो। अनमोल केसीको ए मेरो हजुर 3 फिल्म रिलिज भइसकेपछि हालसम्म आइपुग्दाखेरि अनमोल केसीको कुनै पनि फिल्म रिलिज भएको छैन। अनमोल केसीको नयाँ फिल्म नआएको पनि 10 महिनाभन्दा बढी भइसकेको छ। अनमोल केसीको फ्यानहरू यतिखेर अनमोल केसीको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब अनमोल केसीको यो वर्ष कुनै पनि फिल्म रिलिज नहुने भएको छ। मेगा स्टार अनमोल केसी पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। मेगा स्टार अनमोल केसीको पछिल्लो समयको पारिश्रमिक रहेको छ 50 लाखभन्दा माथि। अब चर्चा गरौँ अनमोल केसीको कुन कुन फिल्म आउँदैछ त। मेगा स्टार अनमोल केसीको यो वर्ष कुनै पनि फिल्म नआउने भएको छ भने अब अनमोल केसीको 2077मा ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4, त्यसै गरी एन्टी हिरो। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्मको फागुन महिनादेखि नै सुटिङ सुरु हुने भएको छ भने ए मेरो हजुर 4 फिल्मलाई झरना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा अनमोल केसी, सुहाना थापा, त्यसै गरी सोलन बस्नेतलाई देख्न पाउनुभएका छौँ। पछिल्लो समय दर्शकबिनहरूले अनमोल र सुहाना थापाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4को एकदमै धेरै चर्चा भइरहेको छ। ए मेरो हजुर 4 फिल्मको फागुन महिनादेखि सुटिङ सुरु हुनुभएको छ भने यो फिल्म 2077को दसैँमा देशभर रिलिज हुनुभएको छ। त्यसै गरी पछिल्लो समय एन्टी हिरो फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ। एन्टी हिरो फिल्मलाई भुवन केसीले निर्माण गर्दैछन् भने एन्टी हिरो फिल्मको सुटिङ वैशाख महिनादेखि सुरु हुनुभएको छ र यो फिल्म ए मेरो हजुर 4 रिलिज भइसकेपछि मात्र रिलिज हुनुभएको छ। एन्टी हिरो फिल्ममा हामीले अनमोल केसी र जसिता गुरुङको जोडीलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ। साथमा एन्टी हिरो फिल्ममा हामीले भुवन केसीलाई भिलेनको रूपमा देख्न पाउनुभएका छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई मेगा स्टार अनमोल केसी कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।